बजेट, नीति तथा कार्यक्रम यहाँ म प्रस्तुत गर्न गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। धरान खानेपानी व्यवस्थापन बोर्डको आर्थिक वर्ष 2083/84 को नीति, कार्यक्रम तथा बजेट। आदरणीय उपस्थित महानुभावज्यूहरू, यस गरिमामय सभामा बोर्डको आर्थिक वर्ष 2083/84 को लागि स्वीकृत नीति, कार्यक्रम तथा बजेट सार्वजनिक गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका क्रममा बोर्डलाई विभिन्न सुझाव दिनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सबैमा हार्दिक आभारसहित हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। यस अवसरमा नेपालको प्रजातान्त्रिक आन्दोलन, राजनीतिक अग्रगमन र लोकतन्त्रको सबलीकरणको क्रममा विभिन्न कालखण्डमा भएका जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध, जेनजी आन्दोलन र अन्य सबै किसिमका न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्न चाहन्छु। खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 को दफा 3 को अधिकार प्रयोग गरी नेपाल सरकारले मिति 2071 साल वैशाख 19 गते धरान खानेपानी व्यवस्थापन बोर्डको गठन गरेको र नेपाल सरकारले मिति 2075 4 महिना 31 गते नेपाल राजपत्र प्रकाशित गरी तत्कालीन नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति तथा दायित्व र जिम्मेवारी धरान खानेपानी व्यवस्थापन बोर्डमा हस्तान्तरण गर्न स्वीकृति दिनुको साथै सोही ऐनको दफा 5 को उपदफा 1 बमोजिम धरान उपमहानगरपालिकाको सम्पूर्ण भौगोलिक क्षेत्रलाई धरान खानेपानी व्यवस्थापन बोर्डको भौगोलिक क्षेत्र कायम गरेको कुरा समेत यहाँहरूलाई अवगत गराउन चाहन्छु। धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भएको 6 वर्षपछि अर्थात् मिति 2077 11 महिना 16 गते नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति तथा दायित्व र जिम्मेवारी यस बोर्डमा हस्तान्तरण भए पश्चात मात्र बोर्डले साबिक धरान नगर उपमहानगरपालिका अन्तर्गतको सम्पूर्ण वडाहरूमा खानेपानीको व्यवस्थापन र सञ्चालन गर्ने अवसर प्राप्त गर्यो। तत्पश्चात बोर्डले खानेपानी सञ्चालन र उचित व्यवस्थापनको लागि निम्नानुसारका उपलब्धिहरू हासिल गर्दै आएको छ। बोर्डको हालसम्मका उपलब्धिहरू: सतह खानेपानी सर्फेस वाटरको स्रोतहरू थप कार्य, कोका खोला, पकुवा खोला, निशाने खोला र भालु खोलाको पानी थप गरेका छौँ। भूमिगत खानेपानी ग्राउन्ड वाटरको स्रोतहरू थप कार्य, जङ्गल क्षेत्रमा प्रदेश सरकारको सहयोगमा 3वटा वेल, 3वटा डिप बोरिङहरू गरी पानी थप गरेका छौँ। खानेपानी भण्डारको लागि रिजर्भोयर ट्याङ्कीहरू थप गरेको छौँ। सर्दु, तामाखाम, पकुवा खोलामा खानेपानीको इन्टेक तथा मुहानहरू सुधार तथा पुनर्निर्माण गरेका छौँ। गोर्खा वेलफेयर ट्रस्टको सहयोगमा रिजर्भोयर ट्याङ्की तथा खर्दुमा इन्टेकहरू थप गरेको छौँ। खानेपानी वितरणका लागि ट्रङ्क लाइन तथा डिस्ट्रिब्युसन पाइपलाइनहरू थप विस्तार गरेका छौँ। फ्लोकुलेटर, सेडिमेन्टेसन, फिल्ट्रेसन र क्लोरिनेसनको माध्यमबाट खानेपानी प्रशोधन र शुद्धिकरण गर्ने गरेका छौँ। खानेपानीको मिटर रिडिङ, महसुलको अनलाइन बिलिङ र एकाउन्टिङ कार्यलाई कम्प्युटर सफ्टवेयरबाट सञ्चालन र व्यवस्थापन गरेका छौँ। खानेपानी सेवालाई जवाबदेही, पारदर्शी, उत्तरदायी, गुणस्तरीय, प्रभावकारी र सूचनाको हकलाई प्रत्याभूत गर्नका लागि बोर्डले वेबसाइट तथा मोबाइल एप निर्माण गरी सञ्चालनमा ल्याएका छौँ। ग्राहकहरूलाई 100% जरिवाना छुट दिएर धेरै पुराना बाँकी बक्यौताहरू असुल गरी आम्दानी वृद्धि गरेका छौँ। भूमिगत खानेपानी सञ्चालन र व्यवस्थापनको लागि आवश्यक पर्ने इलेक्ट्रोमेकानिकल तथा इलेक्ट्रिकल उपकरण तथा माल सामानहरू समयमै खरिद गरी जगेडा अवस्थामा राख्ने व्यवस्था गरेका छौँ। आर्थिक पारदर्शिताको लागि लेखा परीक्षणको सुरुवात तथा मासिक रूपमा पत्रकार सम्मेलन गरी बोर्डको आय व्यय सार्वजनिक गर्ने गरेका छौँ। मासिक रूपमा पानीको उत्पादन तथा वितरणको जानकारी पत्रकार सम्मेलन गरी जानकारी दिने गरेका छौँ। धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भएको यतिका वर्षपछि कानुनी बाध्यता नभए पनि पारदर्शिताका लागि पहिलो पटक बोर्डले गत आर्थिक वर्षमा गरेको आम्दानी खर्च आम्दानी आगामी आर्थिक वर्षमा खानेपानी व्यवस्थापनको लागि लिएको नीति तथा आम्दानी र खर्च गर्ने बजेटको अनुमान जनप्रतिनिधि उपस्थित महानुभावहरूमा यसहरूमार्फत यस भेला मार्फत जनतासँग पुर्याउने अभ्यासको सुरुवात गर्न पाउँदा हामी गौरवान्वित गरिरहेका छौँ। यसै सिलसिलामा यस बोर्डले आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्म गरेको आय र व्ययको छोटो विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2082-83 को जेठ मसान्तसम्ममा बोर्डले खानेपानी महसुल, जडान शुल्क लगायत नियमित स्रोतहरूबाट जम्मा रु 16,37,29,107 मात्र विलम्ब शुल्क, जरिवाना, अनधिकृत पानी प्रयोगको जरिवाना लगायत नियमन कार्यहरूलाई सघन रूपमा सञ्चालन गरी सोबाट रु 1,21,14,793 मात्र जलधारा संरक्षण शुल्क बापत रु 61,44,585 तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट रु 49,79,500 मात्र गरी कुल जम्मा रु 18,69,87,986 मात्र आम्दानी गर्न सफल भएको छ। यसरी नै खर्चतर्फ कर्मचारीको तलब भत्ता तथा सुविधा, ज्यालादारी कर्मचारीहरूको ज्याला, कार्यालयको बिजुली महसुल, मसलन्दा तथा छपाई सामग्री, सवारी साधन सञ्चालन तथा मर्मत सम्भार खर्च लगायत प्रशासनिक खर्चको लागि जम्मा रु 6,12,44,993 खर्च भएको छ भने मुहान संरक्षण, खानेपानीका संरचनाहरूको मर्मत सम्भार, उपकरणको मर्मत सम्भार, पाइप खरिद लगायत कार्यहरूको लागि जम्मा रु 2,33,49,826 तथा फर्निचर, सवारी साधन, कार्यालयसँग सम्बन्धित पुँजीगत खर्चहरू तथा वेबसाइट निर्माण, मोबाइल एप, मिटर रिडिङ डिभाइस लगायतका उपकरण तथा विद्युतीय सेवाहरूको लागि सेवाहरूको प्राप्ति जस्ता कार्यहरूको लागि 43,97,000 र खानेपानीको आपूर्तिलाई थप व्यवस्थित र भरपर्दो बनाउनका लागि पाइप खरिद, पानी ट्याङ्की निर्माण, पाइपहरू तथा अन्य उपकरणहरू थप गर्ने कार्यको लागि जम्मा रु 4,04,83,377 लगानी भएको छ भने विद्युत महसुल भुक्तानीमा मात्र रु 3,45,000 समेत गरी कुल 16,01,39,000 खर्च भएको बेहोरा अवगत गराउँछु। नीति तथा कार्यक्रम। आदरणीय उपस्थित महानुभावहरू, अब म आर्थिक वर्ष 2083-84 मा व्यवस्थित खानेपानीको सञ्चालन र व्यवस्थापनको लागि सञ्चालनका नीति तथा कार्यक्रम सार्वजनिक गर्न चाहन्छु। धरान नगरीको खानेपानी समस्याको अल्पकालीन र दीर्घकालीन समस्या समाधान गर्न सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय गरी आवश्यक कार्यक्रमहरू लागू गरिनेछ। धरान उपमहानगरपालिकाका नगरवासीहरूलाई पर्याप्त र स्वच्छ पिउने पानी उपलब्ध गराउन कोशी खानेपानी आयोजना कार्यान्वयन गर्न बोर्डको भूमिकालाई प्रभावकारी बनाइनेछ। खानेपानी स्रोतको संरक्षण र विकासका लागि सम्बन्धित सबै सरकारहरूसँग समन्वय र सहकार्यको लागि आवश्यक पहल गरिनेछ। धरान खानेपानी व्यवस्थापन बोर्डको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM अत्याधिक रूपमा अध्ययन गरी चुस्त सङ्गठन संरचना मार्फत प्रशासनिक तथा चालु खर्चलाई मितव्ययी कायम गर्दै सेवा प्रभावकारी तथा गुणस्तरीय बनाइनेछ। खानेपानी सेवालाई प्रभावकारी, जवाबदेही, पारदर्शी, उत्तरदायी, गुणस्तरीय र सूचनाको हकलाई प्रत्याभूत गर्नका लागि बोर्डले सफ्टवेयर, वेबसाइट तथा मोबाइल एप्सलाई सधैँ परिष्कृत गरी सञ्चालनमा ल्याइनेछ। सर्वसुलभ रूपमा सुरक्षित खानेपानीमा पहुँच पुर्याउने उद्देश्यले जल प्रदूषण नियन्त्रण र वातावरणीय सरसफाइ प्रवर्धन गर्ने कार्यक्रम समेत बजेटमा समावेश गरिनेछ। खानेपानीको पहुँच नपुगेको स्थानहरूमा थप ट्रङ्क लाइन तथा डिस्ट्रिब्युसन पाइपलाइनहरू विस्तार गरिनेछ। खानेपानी पाइपलाइन मर्मत तथा धारा जडान गर्दा भत्किएका सडकहरूलाई पुनर्निर्माण गर्ने कार्यक्रमहरूलाई बजेटमा प्राथमिकताका साथ राखिनेछ। यसैगरी व्यवस्थित रूपमा रहेका खानेपानीको च्याम्बरलाई व्यवस्थित गरी पुनर्स्थापना समेत गरिने व्यवस्था गरिनेछ। गत वर्ष सुक्खा मौसममा प्रतिदिन औसत 2 करोड 41 लाख लिटर खानेपानी उत्पादन र वितरण हुँदै आएकोमा खानेपानीको स्रोतहरू थप तथा चुहाट नियन्त्रण गरी यस वर्षको सुक्खा मौसममा प्रतिदिन औसत 2 करोड 37 लाख लिटर खानेपानी उत्पादन र वितरण गर्ने लक्ष्य लिएको छ। धरानको खानेपानीको स्रोतको रूपमा रहेको सतह स्रोत सम्वर्धन तथा व्यवस्थापन गर्न मुहान संरक्षणका कार्यहरूका लागि साथै भूमिगत स्रोत संरक्षण तथा सञ्चालन गर्न पम्प, मोटर, विद्युतीय सरसामानको आकस्मिक रूपमा समेत व्यवस्थापन गर्न सक्ने गरी मालसामान खरिद कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गरिने व्यवस्था गरिनेछ। खानेपानी व्यवस्थापन बोर्डको प्रत्यक्ष सेवा प्रवाहमा संलग्न हुने जनशक्तिको क्षमता विकास तथा उत्प्रेरणाको लागि आवश्यक तालिम तथा क्षमता विकासका लागि कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था गरिनेछ। बोर्डको कर्मचारीहरूको सुनिश्चित भविष्यको लागि नेपाल सरकारले कार्यान्वयनमा ल्याएको सामाजिक सुरक्षा कोषमा धरान खानेपानी व्यवस्थापन बोर्डलाई आबद्ध गरिएको र बोर्डमा कार्यरत सम्पूर्ण कर्मचारीलाई उक्त कार्यक्रममा समावेश गरेको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। कर्मचारीहरू सेवानिवृत्त हुँदा निजहरूले पाउने उपदान लगायतका सेवा सुविधा सुनिश्चित गर्नका लागि कर्मचारी कल्याण कोषको समेत व्यवस्था गरेको बेहोरा जानकारी गराउन चाहन्छु। बोर्डलाई आवश्यक पर्ने नियम कानुनहरू बनाई लागू गरिनेछ। अनाधिकृत र गैरकानुनी रूपमा बोर्डबाट सञ्चालित खानेपानी प्रयोग गरेको पाइएमा त्यस्ता कार्यहरूलाई कडाइका साथ निरुत्साहित र आवश्यक कानुनअनुसार कारवाही गरिनेछ। अब म आर्थिक वर्ष 2083/84 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2083/84 को लागि बोर्डले खानेपानी महसुल, जडान शुल्क लगायत नियमित स्रोतहरूबाट जम्मा रु 17 करोड 35 लाख मात्र, विलम्ब शुल्क, जरिवाना, अनधिकृत पानी प्रयोगको जरिवाना लगायत नियमन कार्यहरूलाई सघन रूपमा सञ्चालन गरी सोबाट रु 1 करोड 35 लाख मात्र, जलधारा संरक्षण शुल्क बापत रु 65 लाख तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट रु 90 लाख मात्र गरी कुल जम्मा 20 करोड 25 लाख मात्र आम्दानी गर्ने अपेक्षा गरिएको छ। यसरी नै खर्चतर्फ कर्मचारीको तलब, भत्ता तथा सुविधा, ज्यालाधारी कर्मचारीको ज्याला, कार्यालयको बिजुली महसुल, मसन्द तथा छपाई सामग्री, सवारी साधन सञ्चालन तथा मर्मत सम्भार खर्च लगायत प्रशासनिक खर्चका लागि जम्मा रु 5 करोड 90 लाख मात्र, मुहान संरक्षण, खानेपानीका संरचनाहरूको मर्मत सम्भार, उपकरणहरूको खरिद, उपकरणहरूको मर्मत सम्भार, पाइप खरिद लगायत कार्यका लागि जम्मा रु 2,58,50,000 तथा फर्निचर, सवारी साधन, कार्यालय सम्बन्धित पुँजीगत खर्चहरू तथा वेबसाइट निर्माण, mobile app, meter reading device लगायतका उपकरण तथा विद्युतीय सेवाहरूको प्राप्तिका लागि जस्ता कार्यहरूको लागि रु 93 लाख र खानेपानीको आपूर्ति थप व्यवस्थित र भरपर्दो बनाउनका लागि पाइप खरिद, पानी ट्याङ्की निर्माण, पम्पहरू तथा अन्य उपकरणहरू थप गर्ने कार्यका लागि जम्मा 2,59,50,000 विनियोजन भएको छ भने विद्युत महसुल भुक्तानी बापत रु 3 करोड 10 लाख र नगरपालिकाको ऋण रकम भुक्तानीको लागि रु 5 करोड विनियोजन भएको बेहोरा अवगत गराउन चाहन्छु। यसरी आगामी आर्थिक वर्ष 2083/84 का लागि यस धरान खानेपानी व्यवस्थापन बोर्डको मिति 2083 असार 31 गतेको बैठकबाट स्वीकृत भएको रु 20 करोड 25 लाखको आयव्यय सहितको बजेट यस सभा समूह प्रस्तुत गर्दै वार्षिक नीति तथा कार्यक्रम, नीति कार्यक्रम तथा बजेट हामीले यहाँ सार्वजनिक गर्न पाउँदा हामीलाई गौरव अनुभूति भएको छ र पारदर्शिता, जवाबदेहिताको हिसाबले खानेपानी व्यवस्थापन बोर्डलाई पारदर्शी बनाउनुपर्छ भन्ने अभियान स्वरूप यो हामीले खानेपानी व्यवस्थापन बोर्डको यो टिमले यो कार्य प्रारम्भ गरेको छ र हामी यो ठाउँमा आइपुग्दासम्म खानेपानी व्यवस्थापन बोर्डका पूर्व अध्यक्षज्यूहरू, पूर्व सदस्यज्यूहरूले खेल्नुभएको योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ, उहाँहरूलाई सम्झन चाहन्छौँ। यस्तै गरी यो खानेपानी व्यवस्थापन बोर्डलाई नागरिकको सेवामा समर्पित गर्न र नागरिक सेवामा लाग्ने वातावरण बनाउनको निम्ति योगदान गर्ने सम्पूर्ण राजनीतिक दलहरू सबैलाई म धरान खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब अहिले विभिन्न चर्चाहरू, हल्लाहरू चलिरहेछन्, अझै क्लियर त छैन। अब कोशीको बारेमा, कोशीको खानेपानी आयोजनाका बारेमा, बजेट छुट्याएका बारेमा हामी एकपटक यो खानेपानी व्यवस्थापन बोर्डबाट सम्बन्धित निकाय र मन्त्रालयमा हामी एकपटक पुगेर बुझेर मात्रै सबै कुरा हामीले सार्वजनिक गर्ने पनि हामीले सोचेका छौँ। अहिले धेरै हौसिहाल्नुपर्ने, अहिले धेरै हात्ती हाल्नुपर्ने, अहिले सबैले धेरै जस लिइहाल्नुपर्ने वा कसैलाई जस दिइहाल्नुपर्ने स्थिति म चाहिँ देख्दिनँ। किन भन्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि खानेपानी आयोजना कोशीको प्रोजेक्ट कुन ढङ्गले लन्च हुन्छ अझै टुङ्गो छैन। जिब्रो नटोक्नु होला, म माथि अमला पनि नउठाउनु होला। किन भन्दा म जे हो त्यो भन्दैछु। यो मोडेल 80% एडिबीको लोन जो सङ्घीय सरकारले बिहोर्ने, 15% हाम्रो नगर विकास कोषबाट लिने, 5% धरानको महानगरपालिकाले बिहोर्ने खाल टाइपको पनि कुराहरू आइरहेका छन्। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो मोडेलको कुरा अघिल्लो पटक पनि उठेको थियो। अघिल्लो साल पनि लिने र दिने बारेमा यहाँ हिलो छेपेछाप भएको कुरा पनि म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। म चाहिँ सकभर हिलो नछेप्ने मान्छे कसैलाई पनि, सबैले राम्रै नियतले राम्रो कुरा गरे होला भन्ने त्यतिखेर पनि लागेको छ र अहिले कुरा गर्दा पनि त्यही गर्नुहुन्छ, गर्छौँ होला हामीले जस्तो मलाई लागेको छ। त्यसैले गर्दा यही समारोह, यो सभाबाट म के आग्रह गर्न चाहन्छु भन्दा सङ्घीय सरकारसँग 100% अनुदानमा धरानी जनतालाई पानी खुवाउनुपर्छ भन्ने हाम्रो अडान, हाम्रो मान्यता कायम नै रहनेछ। त्यो कुरा अहिलेको सङ्घीय सरकारसँग हामी राख्ने कुरा हामीले सोचेका छौँ र त्यही कुरा लिएर हामी खानेपानी व्यवस्थापन बोर्डको टिम सम्बन्धित निकाय र मन्त्रालयमा जाने कुरा हामीले सोचेको कुरा तपाईँलाई म जानकारी गर्न चाहन्छु। यसको मतलब अब सङ्घीय सरकारले घोषणा गरेको बजेट अङ्कको कुरा जो हामीले सार्वजनिक गरेका छौँ, सो अङ्कलाई सम्मान गर्छौँ, सो अङ्कलाई हामीले धन्यवाद पनि दिइसकेका छौँ। अब यो बारेमा अहिले मैले धेरै बोलिनँ। यद्यपि धरानी जनताको तिर्खाको समाधानको निम्ति हामी सबै एकताबद्ध भएर एकले अर्कालाई सहयोग गरेर, एकले अर्काको सारथी बनेर
अहिलेको योबाट डाटाबाट।
अगाडि बढौँ। आफ्नो व्यक्तिगत राजनीतिक उचाइको निम्ति भएका नभएका तर्कहरू गरेर कसरी हिलो छेप्ने वा उफ्रिहाल्ने उचाली हाल्ने काम पनि नगरौँ। म सम्पूर्ण उपस्थित भद्र सज्जन वृन्दहरू, हाम्रा अग्रज व्यक्तित्वजीहरू, सहभागी धरानका अग्रज बुद्धिजीवीहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु र म धरान खानेपानी व्यवस्थापन बोर्ड पारदर्शी ढङ्गले अगाडि बढ्छ। कति कप चिया खायो हामी देखाउँछौँ, कति रुपियाँ कहाँ खर्च गर्यो प्रत्येक महिना हामी सार्वजनिक गर्छौँ, कति पानी आइरहेको छ हामी देखाउँछौँ। यो हामी कसैलाई चुनौती दिनको निम्ति काम गरेका छैनौँ। हामीले जिम्मेदारी लिएपछि हाम्रो जिम्मेदारीको पारदर्शितालाई नागरिक समाजसम्म स्थापित गर्नको निम्ति हामीले यो कार्य प्रारम्भ गरेका हौँ, न कि यो कसैलाई चुनौती दिनको निम्ति, कसैलाई नराम्रो देखाउनको निम्ति होइन। खानेपानी व्यवस्थापन बोर्ड नागरिकप्रति जवाबदेही उत्तरदायी हुनको निम्ति यो कार्य हामीले प्रारम्भ गरेका छौँ। र यो बहस चल्दै थियो, हामीले बनाएको नीति तथा कार्यक्रम, बजेट सार्वजनिक गर्ने कि नगर्ने, बाहिर कार्यक्रम गर्ने कि नगर्ने, हामीभित्र पनि छलफल चल्यो। हामीले गर्ने बोर्डमा निर्णय भएको कुरा धरानका जनप्रतिनिधिहरू, नागरिक अगुवाहरू राखेर यो कुराहरू सार्वजनिक पनि गर्ने भनेर हामीले त्यो निष्कर्ष निर्क्योल निकालेर आज तपाईँहरूलाई हामीले यहाँ निम्ता गऱ्यौँ। तपाईँहरूले निम्तालाई स्वीकारेर खानेपानी व्यवस्थापन बोर्डलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति, खानेपानी व्यवस्थापन बोर्डलाई पारदर्शी बनाउनको निम्ति दिनुभएका सुझावहरू, सल्लाहहरूप्रति धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रममा उपस्थित भएका अघि पनि मैले भने प्रदेशका मान्यज्यू, पूर्व नगर प्रमुखज्यू, पूर्व उपप्रमुखज्यू, पूर्व खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, वर्तमान सदस्यज्यूहरू, नगरका चाहिँ सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू लगायत अन्य भद्र सज्जन बुद्धिजीवीज्यूहरू, पत्रकार साथीहरू, सबै राजनीतिक दलहरूलाई धन्यवाद दिँदै यो कार्यक्रममा सरिक भइदिनु भएकोमा म तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो अहिले हामीले जुन कुरा पढ्यौँ, किन अब यस्तै छ यहाँ, म त त्यो बस पार्कले ढिलो ढिलो भइयो, के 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 थियो होइन, अलिक भयो। यो हामी आधी घन्टाभित्रमा हाम्रो वेबसाइटमा यो जस्ताका तस्तै पढेको है, त्यहाँ कति कति अगमैको आफ्नो कारण छ, जस्ताका तस्तै यो वेबसाइटमा राखिदिने, आवश्यक पर्नेले हामीसँग सम्पर्क समन्वय गर्नुभयो भने इमिडिएट वाट्सएपबाट तपाईँहरूको चाहिँ नि वाट्सएपमा उपलब्ध गराइ, हात हातमा उपलब्ध गराइदिने प्रतिबद्धतासहित यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।